यति बेला इलाम क्षेत्र नम्बर 2 मा मतगणना जारी छ र यो भिडियो रेकर्ड गरिरहेको समयमा नेकपा एमाले लिड गरिरहेको अवस्था र पछि पछि काङ्ग्रेस र त्यस पछाडि स्वतन्त्र उम्मेद्वार थेगिमको अथवा मुढा चिन्हले पछ्याइरहेको छ। मात्रै 200 को फरक देखिन्छ काङ्ग्रेस र स्वतन्त्र उम्मेद्वारको भने राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चुनाव चिन्हले चाहिँ 1500-1600 मात्रै मत ल्याएको अवस्था छ, निकै पछाडि छ। यो अवस्थामा हामी ताजा अपडेट के हुँदैछ भनेर एकपटक इलाममा फोन गर्छौँ, त्यसपछि हामी जीवन मंगोलसँग कुराकानी गर्नेछौँ। यति बेला हामी फोन लगाउँछौँ इलाममा। उहाँ सायद मतगणनामा व्यस्त हुनुहुन्छ होला, एकपटक फेरि गरौँ, दुईचोटिसम्म चाहिँ गर्नु भन्छ होइन।
माफ गर्नुहोला, तपाईले डायल गर्नु।
ठिक छ, फोन उठेन। अहिले फेरि कुराकानीको अन्त्यतिर फेरि एकपल्ट ट्राई गर्नेछु। यतिखेर चाहिँ हामी जीवन मंगोल हुनुहुन्छ। सर, जस्तै इलामको अहिले यो मत परिणामलाई कसरी लिनुभएको छ तपाईँले, स्वाभाविक अथवा अस्वाभाविक कस्तो के लिनुभएको छ?
इलामको मत परिणामलाई चाहिँ मेरो आफ्नो दृष्टिकोण र मेरो आफ्नो चाहिँ एउटा बुझाइ जुन अहिले प्रतिस्पर्धा भइरहेको छ, यो चाहिँ त्यस्तो अस्वाभाविक भन्ने मलाई लाग्दैन।
किन?
त्यसमा कारण छ। जस्तो अहिले डेकेन्द्र सिंह थेगिम चाहिँ स्वतन्त्र उम्मेदवार र उहाँलाई चाहिँ बढी अपेक्षा गरिएको हो। तर कस्तो छ त भन्दाखेरि पार्टीको अलिकति हामीले हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस र यो एमाले भनेको चाहिँ निकै अब चाहिँ नि वृद्ध भएका छिपिएका पार्टी हुन् हैन। त्यसो हुँदाखेरि यी पार्टीहरूको चाहिँ काङ्ग्रेसभन्दा पनि एमालेको चाहिँ स्थानीय निकायमा पनि राम्रो चाहिँ पकड छ हैन। धेरै ठाउँमा चाहिँ उसको स्थानीय निकायमा चाहिँ उसको अहिले भनौँ न सरकार छ भनौँ त्यहाँ हैन। त्यस कारणले गर्दाखेरि पनि उसको एउटा सङ्गठन शक्ति स्वाभाविक रूपमा हुने नै भयो हैन। त्यस आधारमा उसले केही अलिकति वर्चस्व कायम गर्नु अथवा गरे जस्तो देखिनु भने देखिनु त्यो स्वाभाविक हो। तर अहिले फेरि जो मुढाले प्राप्त गरिरहेको भोट छ, यो भोट चाहिँ कस्तो त भन्दाखेरि एउटा त्यहाँको जुन आन्दोलन थियो, जुन प्रकारको एउटा त्यहाँका आवाज थियो हैन, त्यो आवाजलाई चिन्नेहरूले लगाएको भोट हो फेरि हैन। त्यस कारणले गर्दाखेरि त्यसमा होला केही चाहिँ पुराना दलहरूले चाहिँ अहिले कतिपय ठाउँमा खड्को मारिरहेको छ, कति ठाउँमा पछि छ हैन। यो किनभने प्रतिस्पर्धा हो नि त, प्रतिस्पर्धा गरिसकेपछि अगाडि पछाडि भन्ने कुरा त स्वाभाविक हो, जायज हो।
तर नि जस्तै चुनाव हुनुभन्दा अगाडिसम्म जुन प्रकारको एउटा माहौल थियो होइन, सामाजिक सञ्जालतिर चर्चा थियो, त्यसमा चाहिँ पक्कै पनि मुढाले बाजी मार्ला अथवा मुढाको चाहिँ पल्ला भारी होला भनेर अनुमान गरेका थिए र एमाले चाहिँ एक नम्बर प्रदेशमा आफै रक्षात्मक स्थितिमा पुगेको पहिचानको आन्दोलनले गर्दाखेरि लाज्याङ जस्ताले ज्यान गुमाएका अवस्थामा पहिचानवादीहरू चाहिँ खरो रूपमा उत्रिन्छन् र पहिचान पक्षधरकै उम्मेदवारले जित्छ भनिएको थियो। किनभने नेकपा एमालेलाई पहिचानको विरोधी भनेर आरोप लगाइएको छ होइन। त्यो अब देखिएको पनि त्यस्तै अवस्थै छ भनौँ न, पहिचानको विरोधी गरिरहेको अवस्थै छ। त हुन त उसले आफू पहिचान पक्षधरै भन्छ भन्नु चाहिँ होइन, काङ्ग्रेसको पनि त्यस्तै अवस्था छ। र अहिले जुन चुनाव अगाडि जुन एउटा आकलन गरिएको थियो त्यो अनुरूप चाहिँ भएन। अहिले त 5000 मतले चाहिँ एमाले लिड गरिरहेको छ। त्यस पछाडि काङ्ग्रेस आएको छ, काङ्ग्रेसलाई पछ्याउँदै डेकेन्द्र सिंह थेगिम आएको छ, करिब 100-200को मत मात्रै अन्तर छ। त्यो हो भनाइ हो सर, त्यो कसरी त्यसलाई चाहिँ के भन्ने भनेको?
होइन, मुख्य कुरा के छ भने नि, अब मैले देखेको कुरा चाहिँ अब जहिले पनि हामी डाटामा रहेर चाहिँ हामीले तथ्य र तथ्याङ्कमा रहेर हामी एनालाइज गर्नुपर्छ है। किनभने जुन अहिले सामाजिक सञ्जालमा बाहिरी चर्चा एउटा कुरा हो होइन, त्यहाँ तर त्यहाँको मतदाताको चाहिँ उसको उनीहरूको मनोविज्ञान के हो त्यो कुरा चाहिँ प्रधान कुरो हो। उनीहरूले कसलाई जिताउन चाहेको छ भन्ने कुरा त भनेका छैनन् नि त, होइन र? भनेको छैनन्, किनभने त्यो त गोप्य छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तो यो भनेको चाहिँ नि कस्तो भन्दाखेरि एउटा पब्लिक समर्थन भनेको चाहिँ अब जस्तो या चेतनाको कुरा पनि हुन्छ, धेरै कुराको यहाँ कुरा हुन्छ कि त्यसले गर्दाखेरि पनि जसले भोट क्रस गर्न के अरे गर्यो होइन, अब जस्तो त्यहाँको अलिकति मैले थोरै डाटालाई चाहिँ मैले एनालाइसिस गर्दाखेरि जस्तो जसपा होइन, जसपाले विगतको यो 79को चुनावमा जुन प्रतिनिधि सभाको चुनाव हो त्यो चुनावमा जसपा कति मत हो होइन, त्यसै गरी लोकतान्त्रिक राष्ट्रिय मञ्चको कति, अनि राष्ट्रिय जनमुक्तिको कति, अब यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पनि अब यता भाले चिन्ह पनि छ होइन, अब उसको छोडेर मात्र गर्ने हो भने होइन जम्मा 4045 भोट सयभन्दा छैन त एमएनएस सहित जोड्दाखेरि 5400-5500 को हाराहारीको भोट हो होइन, खसेको भोट जो चाहिँ त्यहाँका उम्मेदवारले प्राप्त गरेको। अब समानुपातिक भोटमा तलमाथि हुनसक्छ होइन। अब यो विगतको हामीले एउटा चाहिँ नतिजालाई पनि हेर्ने हो भने अहिले जुन किसिमले चाहिँ भोट प्राप्त भइरहेको छ अझै पनि 50% पनि भएको छैन नि त भोट काउन्टिङ त।
त्यो धेरै हो होइन। तपाईँको 69,287 मत मध्ये अहिले करिब करिब 29,000 जति गनिएको छ होइन, 29,000 गनिएको छैन।
त्यही त 50% पनि भएको छैन नि त, अहिले 50% पनि पुगेको छैन, तर लगभग एराउन्ड 8000को हाराहारीमा पुर्याइसक्यो नि त स्वतन्त्रले पनि।
हो हो,
भनेको यो एउटा चाहिँ त्यस्तो निराशाजनक मत चाहिँ म भन्दिनँ होइन, यो एउटा चाहिँ राम्रो एउटा चाहिँ भोलिको दिनमा, आज नभए पनि भोलिको दिनमा चाहिँ यसले राम्रो फेरि फड्को मार्ने सम्भव
भनेपछि एक हिसाबले त्यहाँका मतदाताले ठुलो मत चाहिँ नि परिवर्तन गरेको भन्ने बुझ्यो होइन त।
होइन।
अब यी मतहरू त हिजोको दिनमा एमालेका थिए, काङ्ग्रेसका थिए, माओवादीका थिए होइन, तर आज स्वतन्त्रमा आउनु भनेको चाहिँ मत परिवर्तन नै हो भन्ने बुझ्यो होइन।
परिवर्तन त भयो, परिवर्तन धेरै नै भएको छ। जस्तो अहिले तपाईँले हेर्नु भने मिलन लिम्बूले पनि 10-15 सय त ल्याइ नै सकेका छन्। अनि त्यहाँ चाहिँ अरू अरू छ नि त साना अन्य पार्टीहरू पनि छन्, अन्य पार्टीहरूको पनि थोरै थोरै 100-150 200 300 मत प्राप्त गरिरहेको छन् होला होइन। अन्तिम नतिजा आउँदासम्म अब त्यहाँ पनि धेरै भोटहरू चाहिँ के भएको छ त भन्दाखेरि बाँडिएको छ क्या। त्यो बाँडिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जुन डेकेन्द्र सिंह एक्लो उम्मेदवार होइन नि त, त्यसले गर्दाखेरि त्यो भोटहरू बाँडिएको छ। तर बाँडिँदा बाँडिँदै जाँदाखेरि पनि एउटा भोट चाहिँ सम्मानजनक हो। तर अरूको सन्दर्भमा चाहिँ म के भन्छु भने यो निर्वाचन आयोगलाई मात्र फाइदा हो, राज्यलाई मात्र फाइदा भएको छ।
जस्तै अहिले साना दलको कुरा गर्नुभयो, साना दलमा अहिले त्यस्तो खासै मत ल्याएको छैन होइन। हलोले 55 मत जस्तो देखिन्छ, हात्ती माइक लाउड स्पिकर 65, कलम यो माधव नेपालको पार्टी हो के अरे होइन, कलमले चाहिँ 260 मत, मादलले 13 मत, कुखुराको भाले 230 मत, यो तीरले 15 मत, गोरुगाडाको चक्का पाङ्ग्रोले 60 मत, उडिरहेको माउरीले 2 मत, षट्कोणले 18, डोजरले 28, अनि त्यसपछि महिलाले 1 मत, सिरिन्जले 18 मत, माछाले 3 मत र कैँची 3 मत, अनि जुङ्गासहितको अनुहारले 22 मत गर्दाखेरि त्यस्तो धेरै मत चाहिँ लिएको छैन सानाले, एउटा कलमले 260 मत लिएको छ अहिलेसम्मको अवस्थामा भने तपाईँको यो भालेले 230 मत।
अझै पनि 70%को हाराहारीमा मत काउन्टिङ बाँकी नै छ कि। त्यस कारणले गर्दाखेरि भोट त जसरी भए पनि थोर थोर त काटिन्छ नै। हेर्नुहोस्, जस्तो त्यहाँ चाहिँ इलाममा यो भालेको पनि अलिकति चाहिँ प्रभाव छ मलाई जहाँसम्म लाग्छ।
तर भालेको त कति 230 मत लिएको छ।
होइन, जुन अहिले जुन जुन ठाउँबाट चाहिँ भोट काउन्टिङ भएको छ त्यो ठाउँमा भालेको त्यति राम्रो प्रभाव त के उसको सङ्गठन पनि छैन होला।
हो,
जो जहाँसम्म लाग्छ यो देउमाई होला। देउमाई भन्नेमा चाहिँ विगतको जुन अगाडिको स्थानीय निकायको चुनावमा त्यहाँ प्रतिस्पर्धा हुँदाखेरि स्थानीय तह नजिते पनि ऊ एकदमै प्रतिस्पर्धी हो क्या।
स्थानीय तह जितेको।
सेकेन्ड फर्स्ट चाहिँ एमाले नै भएको छ क्यारे, त्यसपछिको सेकेन्ड पोजिसन या थर्ड पोजिसन के छ त त्यतिखेर 6500 मत ल्याएको थियो होइन। भनेको अब त्यो भोट चाहिँ नि पछि त्यो प्रतिनिधि सभामा त त्यो आएन, तर जे होस् त्यहाँ केही भोट चाहिँ फेरि त्यहाँ काटिने सम्भावना चाहिँ हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यो एउटा आफ्नो आफ्नो त्यहाँ चाहिँ कोर एरियाहरू हुन सक्छन् होइन। त्यो एरियामा चाहिँ जुन सोचेको जस्तो अब नहुन सक्छ।
जस्तै सुरुमा फाकफोकथुमको मतगणना गरियो, त्यहाँको मतगणना हेर्दाखेरि काङ्ग्रेस र एमालेलाई नै भोट दिएको देखियो। त्यहाँनिर चाहिँ फाकफोकथुमवासीले चाहिँ त्यहाँ चाहिँ मत परिवर्तन गरिएको पाइएन होइन। विगतमा पनि एमाले जितेको ठाउँ थियो होइन, र काङ्ग्रेस प्रतिस्पर्धामा आएको थियो विगतको चुनावलाई हेर्दा पनि। अहिले पनि त्यहाँ काङ्ग्रेस एमालेकै मत बढी आएको पाइयो। माङ्सेबुङ गइसके पछाडि मुडाले व्यापक चाहिँ नि भोट लिएको पाइयो र माङ्सेबुङ सकिएपछि अहिले माईतिर गणना भइरहेको छ। अब यता इलामतिर पनि बाँकी नै छ होइन। यो हिसाब क्यालकुलेसन गर्ने हो भने अझै पनि अब मुडाको अर्थात् तपाईँले भने जस्तै भालेको पकड एरिया बाँकी छ भन्ने हो।
त्यो स्वाभाविक रूपमा छ, किनभने ठाउँ ठाउँमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नि आफ्नो आफ्नो, मैले भने नि त आफ्नो आफ्नो त्यहाँ सङ्गठन भएको एरिया हुन्छ कि। जस्तो माङ्सेबुङको सन्दर्भमा माङ्सेबुङमा जसरी अलिकति अग्रता लियो नि त होइन, मुडाले लियो। त्यहाँ मुडाले अग्रता लिनुको रिजन के छ भने मैले के भन्छु भने नि, त्यही भएर हामी हौसिएर होइन होइन, हामी चाहिँ नै हौसिएर होइन, हामी चाहिँ रौसिएर होइन, हामी चाहिँ होसका साथ र एउटा चाहिँ एकदमै दिमाग लगाएर काम गर्नुपर्छ क्या।
चुलाचुलीमा पनि अग्रता लियो, चुलाचुली र माङ्सेबुङमा लियो।
काम गर्दाखेरि अब तपाईँले के बुझ्नुहोस् भने माङ्सेबुङमा जसपा भन्ने जो अहिले पार्टी नै हो होइन, अहिले चाहिँ गठबन्धनमै छ, जसपा भन्ने पार्टीको त्यहाँ निकै ठुलो प्रभाव रहेको मैले त्यहाँ डेटामा हेरेँ क्या होइन। किन भन्दाखेरि जसपाले विगतमा राम्रो त्यहाँ मत पाएको छ, जित त अर्कैको होला, तर जुन मत पाएको छ होइन सम्मानजनक मत हो क्या, कम्पिटिसनमा आएको हो नि त।
मत चाहिँ थियो, सम्मानजनक मत थियो,
त्यसले गर्दाखेरि त्यो भोट सर्लक्कै चाहिँ नि यता आएको भए त अर्कै कुरा हुन्थ्यो, तर त्यति त्यो सबै आएन, त्यो सबै बाँडिएको छ होइन।
बाँडियो।
अनि जस्तो चुलाचुलीमा पनि यो जुन सङ्घीय लोकतान्त्रिक मञ्च जो लिम्बुवान को त्यहाँ चाहिँ केही वडाहरूमा चाहिँ जित भएकोले गर्दाखेरि त्यो ठाउँहरूबाट राम्रो मत आएको छ होइन। तर जुन ठाउँमा छैन नि त्यो ठाउँबाट मत एकदमै कम आएको छ। भन्नुको मतलब एउटा चाहिँ नि त्यहाँ अभियान चलाउने मान्छे हुनु र नहुनुमा धेरै डिफरेन्स छ क्या।
जस्तै
अब बाहिर हामीले चाहिँ नि बाहिरको माहौल हेरेर चाहिँ त्यो चुनाव जित्छ भन्ने आकलन गरिराखेको राखेर चाहिँ गरेर चाहिँ हामीले चुनाव जित्छौँ भनेर हौसिएर मात्र नहुने रहेछ भन्ने कुरा यहाँबाट पनि होइन आगामी दिनमा चाहिँ पाठ सिकेर जानुपर्ने मैले चाहिँ देख्छु क्या।
अब चुलाचुली र माङ्सेबुङ चाहिँ मुडाको अलिक राम्रो भन्ने अनुमान गरिएको थियो, त्यो पनि सकियो।
हो, सकियो।
अब अहिलेसम्म त्यसकै बलमा मुडाको राम्रोमा आयो। अब भनेपछि के मुडा ब्रेक लाग्छ के हो?
मुडाको त्यसरी ब्रेक नै त नलागिहाल्ला होइन। माईमा पनि जे होस् राम्रै मत आइरहेको जस्तो मैले अघि भर्खरै देखिरहेको थिएँ, त्यसले गर्दाखेरि आउँछ। तर अब जुन हिसाबले जुन जित नै हुन्छ भन्ने कुरा होइन, मैले योभन्दा अगाडि पनि मैले भनेको छु होइन, त जित नै हुन्छ भन्ने चाहिँ अब ग्यारेन्टी गर्न सकिँदैन, किनभने हामीसँग त्यो तथ्याङ्क र तथ्याङ्कलाई एनालाइज गर्ने हो भने अब एउटा चाहिँ सम्मानजनक भोट चाहिँ आउँछ अब जस्तो चाहिँ जसपा
जस्तै अब अहिले माईको पनि हामीसँग डेटा आइसक्यो होइन। अब माई वडा नम्बर 7 को अन्तिम मत परिणाम चाहिँ कस्तो छ भने सोहाङ नेम्बाङको 786 सूर्यमा, डमर खड्का रुखको 223, डेकेन्द्र थेगिम मुडाको चाहिँ 317 र मिलन लिम्बू घन्टीको चाहिँ 40 मत आएको छ। र समग्रमा इलामभरिको अहिले जोड्दाखेरि सोहाङ लिम्बूको 12,405 मत देखिन्छ र 4,523 मतान्तर देखिन्छ। र डमर खड्का रुखले चाहिँ 7,882 मत ल्याएर दोस्रो स्थानमा रहेको छ भने मुडा डेकेन्द्र थेगिमले पछ्याउँदै 7,769 भनेपछि काङ्ग्रेसको एकदमै निकटतम प्रतिद्वन्द्वी दोस्रो स्थानमा फाइट गर्दै गरेको पाइएको छ भने घन्टी मिलन लिम्बूले चाहिँ 1,636 मत ल्याएको छ अहिलेसम्मको मतगणनामा।
त्यही त, अब एउटा जुन यो भोट छ नि, यो सम्मानजनक भोट हो होइन। त्यो चाहिँ नि एकदमै भनौँ न यो अरूको तुलनामा हेर्ने हो भने होइन, अरूले त यहाँ चाहिँ नि निर्वाचन आयोगलाई चाहिँ नि त्यो के भन्छ धरौटी बुझाउने मात्र भएको छ होइन। तर जुन मुडाले प्राप्त
भनेपछि सबैको जफत हुने भयो, चारवटा पार्टी बाहेक सबैको धरौटी जफत।
त्यो चारवटाको चाहिँ अब जस्तो मिलन लिम्बूको पनि के हुन्छ थाहा भएन, तर जे होस् उसको पनि धरौटा बज्ला। तर त्यो भएको त
होइन, अब कति चाहिने, जस्तै 1,636 मत मात्रै ल्याउँदै हुन्छ अहिले होइन।
त्यसले गर्दाखेरि अब कति 10% ल्याउनुपर्छ होला नि त कम्तीमा मिनिमम 10%।
हो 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 69,000को 10%।
त्यसले गर्दाखेरि चाहिँ अब 10% ल्याएन भने त जमाना जफत त भयो नि त होइन। जमाना जफत भइसकेपछि फाइदा कसलाई भयो त भन्दा निर्वाचन आयोगलाई भयो।
ओके, हामी अन्त्यतिर छौँ। अब अन्तिममा के होला त सर त्यहाँको, यसै भन्ने सक्ने अवस्था छ?
अब यसै भन्न सक्ने अवस्था त छैन होइन। अब जस्तो अरू किनभने त्यो भविष्यको गर्भभित्र छ भने जस्तै नै हो होइन।
जे पनि हुन सक्यो,
किनभने त्यहाँ त ढ्वाङभित्र कहाँ के भएको छ भन्ने, कसरी चाहिँ खसेको छ भन्ने कुरा देखिया छैन नि त होइन। अब त्यो काउन्ट भइसकेपछि, रिजल्ट आइसकेपछि यो अब त्यो मात्र फिक्स हो। त्यो अन्य कुरा चाहिँ नि यो हुन्छ त्यो हुन्छ भनेर एउटा भनौँ न हामीले चाहिँ प्रेडिक्सन त्यो प्रेडिक्सन गर्ने चाहिँ नि अवस्था छैन।
ठ्याक्कै अनुमान गरिहाल्ने अवस्था छैन।
किन भन्दाखेरि अझै पनि मलाई के लाग्छ भने अब इलाम भनेको चाहिँ नगरपालिका होइन त। अब इलाम नगरपालिकामा मलाई जहाँसम्म लाग्छ होइन, त्यहाँ चाहिँ ठुलै पार्टीहरूको चाहिँ नि हालिमुहाली होला भन्ने मलाई लाग्छ होइन।
हालिमाली होला,
अब केही होइन प्रभाव हुनसक्छ र केही भोट पनि आउला होइन, जो अहिले 7,000 छ होइन, अग्रता त ठुलै पार्टीहरूले लिने सम्भावना देखिन्छ होइन।
तर मुडाको पनि राम्रो प्रभाव छ भन्ने सुन्ने, तर अग्रता चाहिँ ठुलै पार्टीले लिएला भन्ने।
अब त्यस कारणले गर्दाखेरि चाहिँ अहिले समग्रमा यति भनौँ कि मुडाले जुन अपेक्षा राखिरहेको छ आम जनताले, आम नागरिकले अथवा देशभरिका विदेशमा बस्ने सबैले चाहिँ जुन अपेक्षा लिएका छन्, तर त्यो अपेक्षा गरे जस्तै नभए तापनि यो निराशाजनक भोट होइन भन्ने चाहिँ बुझ्नुपर्छ भन्छ मलाई।
हस्, thank you sir.
हस्, धन्यवाद यहाँलाई।